हेलो साथीहरू, नमस्कार सेवा। मैले चाहिँ आज सेलरोटी बनाइरहेको छु। सेलरोटी बनाउनलाई हजुरहरूलाई मैले एउटा टिप्स छोड्दैछु है त। तपाईहरुलाई पनि मैले जस्तै मिठो सेलरोटी बनाएर खानु मन छ भने यो मेरो भिडियो हेरेर सिक्नुहोला। यो सेल बनाउनलाई चाहिँ बेलुकै चामल भिजाएर राख्नुपर्छ। मजाले दुई चार पटक धोएर मजाले रातभरि डढाएर राख्नुपर्छ। अनि त्यसपछि अनि मैले चाहिँ मिक्सचरमै एकदम के भने मिक्सचर हालेर बनाएको पिठो हो यो चाहिँ, मतलब चामल भिजाएर हो मैले चाहिँ। अनि त्यो चामललाई चाहिँ रातभरि भिजाएर बिहानमा मिक्सचरमा गरेर बनाएको पिठो हो यो चाहिँ। अनि त्यसबाट यसलाई आधा भाग चाहिँ एकदम मसिनो बनाउने, आधा भागलाई चाहिँ खस्रो बनाउने। पिठो बनाउँदाखेरि चाहिँ यो तरिकाले बनायो भने चाहिँ एकदमै राम्रो बन्छ सेलरोटी। अनि काँडा काँडा दारे पनि हुन्छ। अनि त्यसपछि भित्र नि खोक्रो हुन्छ क्या। अनि त्यति मात्रै गरेर हुँदैन, यसमा मसलाहरू नि लाउनुपर्छ। यसमा चाहिँ स्वाद अनुसारको चिनी, अनि त्यसपछि घिउ पनि लाउनुपर्छ। 2 किलो चामलमा 1.5 चम्चा जति घिउ राख्नुपर्छ। अनि यसमा स्वादको लागि, एकदम मिठो बास्नाको लागि चाहिँ मैले थोरै एउटा कति 2-3 टुक्रा, 4-5 टुक्रा जति भनौँ न, मैले सुकमेल र ल्वाङको धुलो नि पिसेर लगाएको छु। नि चिज चाहिन्छ मेथी है, मेथी आधा चम्चा जति पिठोसँगै मिक्सचर गरेर लगाउने। अनि त्यसपछि एकदम त्यसले चाहिँ चिप्लो नि गराउँछ अनि फुलाउने काम पनि गर्छ। मैले चाहिँ अब सेलरोटी बनाउनलाई तयार गरिसकेँ। अब एकदमै राम्रो बनेर आउँछ सेलरोटी। हेर्नुहोस्, हजुरहरूलाई पनि मेरो जस्तै सेलरोटी मिठो बनाएर खानु मन छ भने भिडियो हेरेर केही कुराहरू सिक्नुहोला साथीहरू। हेर्नुहोस् है, यस्तो राम्रो बनाएको छ। मैले हजुरहरूकै लागि सेलरोटी मिठो बनाएर खानुहोस् भनेर मैले केही जानकारी दिएछु। सेलरोटी बनाउनलाई चाहिँ एकदम सजिलो तरिका र राम्रो मिठो भित्र खोक्रो हुने खालको, भित्र एकदम हुन्छ नि त, कुनै कुनैमा त सेलरोटीमा भित्र के भन्छ पिठै खाँदेको हुन्छ नि त, तर यसमा चाहिँ हुन्न। यस्तो गरेर बनाएकोमा चाहिँ अझै पनि हजुरहरूलाई सेलरोटी अथवा अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। मैले बनाएको सेलरोटी चाहिँ मैले चखाउँदैछु है साथीहरू। भित्र हेर्नुहोस् त, एकदम खोक्रो छ कि, थोरै थोरै मात्रै छ कि मासु त्यो हुन्छ नि, पिठो भए पनि थोरै थोरै मात्रै छ, त्यही भएर दामी हुन्छ। चाख्दैछौँ हामीहरू। ल, सेलरोटी बनाइसक्यो नि त, त्यही भएर लौ न त चाखौँ कस्तो छ भनेर सबैलाई मैले चाहिँ यताउति बोलाएर, बहिनी दाइलाई बोलाएर मैले चाहिँ चखाएँ। दाइ भन्नाले चाहिँ मेरो श्रीमानज्यूलाई मिठो छ मिठो छ बुढी, एकदम दामी छ, सोलिड छ भन्दै हुनुहुन्छ उहाँ चाहिँ। हामी त हतार हतार मिठो लागेर गम्की गम खान थाल्यौँ। अनि त्यसपछि कस्तो छ बुढा भनेको, मिठो छ भन्नुहुन्छ। कस्तो छ बहिनी, मिठो छ भन्दै खानुहुन्छ। मैले बनाएको सेलरोटी खुसीको साथले हामी चाहिँ खायौँ। तपाईँहरू पनि यसरी बनाउनु होला, खानुहोला, इन्जोय गर्नुहोला। मैले यहाँबाट सेलरोटी बनाउने तरिका हजुरहरूको लागि लगाइदिएको छु, हेर्नुहोला। बहिनी भन्नुहुन्छ अझै देखाउँ न भित्रको खोक्रो भाग भन्दै हुनुहुन्छ। म चाहिँ देखाइदिन्छु ल भन्दै आजको चाहिँ यहीँसम्म भिडियो गर्न चाहन्छु। हजुरहरू केही सल्लाह सुझाव दिनुहोला हामीलाई भन्दै अहिले चाहिँ म बाई बाई साथीहरू, भेट्दै गर्नु होला अर्को नयाँ भिडियोमा। म चाहिँ हजुरहरूलाई देखाइदिन्छु मेरो भिडियोहरू अरू अरू पनि।